हेलो एभ्रिवान, आज म फेरि पनि तपाईहरुमा चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ मैले तपाईहरुमा चाहिँ बिल्डिङ टेक्नोलोजीको स्टेयरकेसमा भएका न्युमेरिकलहरुको बारेमा चाहिँ मैले चाहिँ आजको भिडियो लिएर आएको छु। आजको भिडियोमा चाहिँ मैले चाहिँ डगलेग स्टेयरकेस हैन, हाम्रो डगलेग स्टेयरकेस जसलाई हामीले के भन्छौँ, हाफ टर्न स्टेयरकेस पनि भनेर भन्छौँ हैन, जसको के हुन्छ भन्दाखेरि दुईटा स्ट्रेट फ्लाइट्सहरु चाहिँ के हुन्छ 180 डिग्रीमा चाहिँ के हो टर्न गरेका हुन्छन्। त्यस्तो स्टेयरकेसको डिजाइन चाहिँ हाम्रो चाहिँ के गर्ने एक्जाममा सोध्ने गर्दछ, त्यसको डिजाइन चाहिँ कसरी गर्ने त भन्ने विषयमा चाहिँ आजको भिडियो रहेको छ। त्यसैले कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल त सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिलो त हामीले के आजको क्वेसन पढ्नेछौँ, हेरौँ आजको क्वेसन के रहेको छ भन्दाखेरि design a dog leg staircase for a residential building in a stairwell हैन, stairwell of 4.5 meter into 3.0 meter and vertical span between two floor is 3.0 meter. Assume the necessary data, draw neat sketch to support your design भनेर भनेको छ। हाम्रो स्टेयरकेसको न्युमेरिकलमा हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सर्टेन प्लान र एलिभेसन पनि बनाउनु पर्ने हुन्छ। कुनै कुनै क्वेसनमा सर्टेन प्लान मात्र बनाऊ भन्छ भने त्यसमा मात्र प्लान मात्र बनाउनु पर्ने हुन्छ। यदि केही पनि भनेको छैन भने हामीले दुइटै चिज चाहिँ बनाउनु पर्ने हुन्छ, प्लान पनि एलिभेसन पनि बनाउनु पर्ने हुन्छ हैन। सबैभन्दा पहिलो चाहिँ अब हामी यसको कन्सेप्ट बुझौँ के भन्दाखेरि चाहिँ डगलेग स्टेयरकेस भनेर भनेको छ। डगलेग स्टेयरकेस भनेको अब सुरुमा चाहिँ स्टेयरवेल भनेको के हो त त्यो भनेर बुझौँ। स्टेयरवेल भनेको जहाँ चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो स्टेयर चाहिँ के गरेको हुन्छ भन्दाखेरि हाम्रो स्टेयर राख्ने रुम भनौँ न, स्टेयरको लागि छुट्याइएको एरियालाई चाहिँ हामी के भन्छौँ स्टेयर के भनिन्छ भन्दाखेरि स्टेयरको लागि छुट्याइएको एरियालाई स्टेयरवेल भनिन्छ। र स्टेयरवेल भनेको 4.5 मिटर भनेको छ। भन्नुको अर्थ के भनेको छ भन्दाखेरि ठुलो डाइमेन्सन भनेको यो भइहाल्यो 4.5 मिटर हैन। यो चाहिँ रफ स्केच मात्र हो तपाईँलाई बुझाउनलाई, पहिले बुझिसकेपछि तपाईँले इजी वेमा गर्न सक्नुहुनेछ। अब यति भइसकेपछि अब तल यसको चाहिँ विथ भनेको कति छ 3 मिटर है, यानि कि यो यतिभित्र चाहिँ हाम्रो स्टेयरकेस पर्छ अरे। क्वेसनले भन्न खोजेको त्यही dog leg staircase for residential building in stairwell of यति एन्ड भर्टिकल स्पान। यो चाहिँ हाम्रो प्लान, यो चाहिँ प्लान रहेको छ हैन। प्लान रहेको छ भन्नुको अर्थ के छ भन्दाखेरि यतिभित्र चाहिँ हाम्रो स्टेयरकेस बस्छ अरे। मानौ चाहिँ यो भनेको चाहिँ के छ भन्दाखेरि यस्तो यति चाहिँ हाम्रो प्यासेज हुने भयो हैन। अनि त्यसपछि यो भनेको चाहिँ के हो भन्दाखेरि यो ट्रेडहरू हुने भए हैन। अहिले मैले तपाईँहरूलाई फिगर पनि देखाउने छु हैन। यो चाहिँ अलि रफ स्केच हो बुझ्नको लागि मात्र। यो चाहिँ हाम्रो ल्यान्डिङ, यसलाई चाहिँ हामी ल्यान्डिङ भन्छौँ हैन। सर्टेन टर्म्सहरू बुझ्नुपर्ने हुन्छ कि पहिला डिजाइन गर्नुभन्दा पहिला यसलाई ल्यान्डिङ भन्छौँ। यो भनेको हाम्रो सर्टेन ट्रेडहरू भयो हैन, यसलाई हामी ट्रेड भन्छौँ है। यो चाहिँ सर्टेन प्यासेज भयो हैन। अनि एउटा अझै कुरो के बुझ्नुपर्छ भने यो जति विथ छ नि हाम्रो यो ट्रेडको विथ हैन, जति हामीले ट्रेडको विथ राख्छौँ नि त्यति नै हामीले यहाँ के गर्नुपर्छ भन्दाखेरि ल्यान्डिङको पनि विथ उति नै राख्नुपर्छ, उति नै डिस्टेन्स। मानौ यो कति छ 1500 छ भने यो पनि कति हाल्नुपर्छ भन्दाखेरि 1500। यो कुरो त तपाईँहरूले बुझेरै आउनुभयो होला हैन, जहाँसम्म मलाई लाग्छ हैन। यो न्युमेरिकलमा बुझ्नुपर्ने कुरो पनि यो कुरो पनि हो। अब राइजर केलाई भन्ने भन्दाखेरि चाहिँ अब भर्याङ, नर्मल भर्याङमा के हुन्छ भन्दाखेरि यसो यस्तो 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 हामी चढ्छौँ, ठिक छ। राइजर भनेको सर्टेन दुईवटा ट्रेडको बिचको के हो भर्टिकल डिस्टेन्स, यसलाई चाहिँ हामी राइजर भनेर भन्छौँ हैन। अनि यो ट्रेड भनेको चाहिँ जहाँ टेक्ने ठाउँ के है, हामीले तपाईँले भर्याङमा चढ्नुहुन्छ त्यो भर्याङमा चढ्दाखेरि त्यो टेक्ने ठाउँलाई चाहिँ हामीले ट्रेड भन्छौँ कि है। यो राइजर भनेको चाहिँ के भयो भन्दाखेरि यो सर्टेन राइज, यो राइजर भयो, यो राइजर भयो हैन, यो राइजर भयो। राइजरको कुरो भने बुझ्नुभयो, ट्रेड बुझ्नुभयो, राइजर बुझ्नुभयो, ल्यान्डिङ बुझ्नुभयो। अब अर्को कुरो के छ भन्दाखेरि यहाँ चाहिँ vertical span between two floor is 3 meter भनेको छ। दुईवटा फ्लोरको बिचको डिस्टेन्स 3 मिटर भनेर भनेको छ। मानौ हाम्रो स्टेयरकेस यो भनेको चाहिँ भर्टिकल भन्न खोजेको हो कि यो भनेको हाम्रो ग्राउन्ड फ्लोरको फ्लोर हो, ठिक छ। अनि यो भनेको चाहिँ फर्स्ट फ्लोरको फ्लोर हो रे हैन। त्यसो भए फर्स्ट फ्लोर र यो भनेको चाहिँ ग्राउन्ड फ्लोर भनेपछि हामीले दिएको चाहिँ के हो भन्दाखेरि चाहिँ फर्स्ट फ्लोर र यो हाम्रो ग्राउन्ड फ्लोरको बिचको चाहिँ डिस्टेन्स दिएको हो भनेर बुझ्नुपर्छ क्या जहिले पनि। यति चाहिँ हाम्रो दिएको हो। यहाँ बिचमा किनकि स्ल्याब पनि हुन्छ है। अब कहिलेकाहीँ क्वेसनमा के भनिदिएको हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ के बुझ्न सक्नुहुन्छ भन्दाखेरि कहिलेकाहीँ क्वेसनमा के भनिदिन्छ भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ vertical clear distance between floor भनेर भन्छ। Vertical clear distance between floor चाहिँ यति छ अरे हैन। भर्टिकल क्लियर डिस्टेन्स भन्छ। र त्यहाँ चाहिँ तपाईँलाई के पनि दिएको हुन्छ भन्दाखेरि स्ल्याबको थिकनेस पनि दिएको हुन्छ क्या है। स्ल्याबको थिकनेस दिएको हुन्छ, स्ल्याबको थिकनेस सर्टेन 150 mm जति होइन, नदियो भने पनि यति त एज्युम गर्नुपर्छ, तर अब त क्वेसन पढेर बुझ्नुपर्ने हुन्छ। तपाईँले चाहिँ कतासम्मको डिस्टेन्स दिएको है। कतिले के गर्छन् भन्दाखेरि चाहिँ केही नबुझिकन ए यो फ्लोर टु फ्लोर हो भनेर चाहिँ गरिदिन्छन् होइन, अनि त्यसपछि लास्टमा अलिकतिले गर्दाखेरि मिस्टेक भइदिन्छ क्या। त्यसरी क्वेसन चाहिँ क्लियरली पढ्नुपर्ने हुन्छ। Vertical clear distance between two floor भन्नुको अर्थ के हो भन्दाखेरि यो यहाँदेखि यहाँसम्म मात्र डिस्टेन्स हो क्या। यो ग्राउन्ड फ्लोरदेखि भर्टिकल, यदि तपाईँले क्वेसनमा vertical clear distance between two floor भनेर दिएको छ भने त्यो भनेको चाहिँ यो तल्लो फ्लोरदेखि सर्टेन यो स्ल्याबको तल्लोसम्मको है, यो फ्लोरको यहाँसम्मको डिस्टेन्स होइन। यो भनेको चाहिँ तपाईँको फ्लोर टु फ्लोर भनेको छ भनेको चाहिँ ग्राउन्ड फ्लोर र यो के भन्छ यो चाहिँ सेकेन्ड फ्लोरको जस्ट फ्लोरसम्मको डिस्टेन्स हो। तर यदि तपाईँलाई क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि भर्टिकल क्लियर डिस्टेन्स भनेको छ भने क्लियर डिस्टेन्स लिनुपर्ने हुन्छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भन्न खोजेको हो भनेर बुझ्नु पऱ्यो। त्यसमा स्ल्याब थिकनेस पनि जोड्नुपर्छ है, सर्टेन स्ल्याब थिकनेस जोड्नुपर्छ त्यो केसमा। तर अहिलेको हाम्रो क्वेसनमा के छ भनेर भनेको छ vertical span between two floor, यानि कि भर्टिकल स्पान बिट्विन दुईवटा फ्लोरको बिचको डिस्टेन्स भनेको छ। यानि कि अहिले चाहिँ हाम्रो के दिएको छ भन्दाखेरि 3 मिटर भनेर दिएको छ दुईवटा, किनकि हाम्रो त स्टेयर केस बस्ने भनेकै कहाँ हो भन्दाखेरि यहाँदेखि यहाँसम्म पहिलो फ्लोरसम्म बस्ने हो, हो नि। पहिलो फ्लोरदेखि सेकेन्ड हाम्रो चाहिँ ग्राउन्ड फ्लोरदेखि यहाँसम्म चाहिँ हाम्रो के बस्ने हो, स्टेयर केस बस्ने हो। त्यही भएर हाम्रो चाहिँ यहाँ चाहिँ 3 मिटर भनेको चाहिँ सर्टेन यहाँदेखि फ्लोर टु फ्लोर डिस्टेन्सै दिएको छ। फ्लोर टु फ्लोरको बिचमा हामीले के राख्ने गर्छौँ, हाम्रो स्टेयर केस राख्ने गर्छौँ। त्यही भएर यो चाहियो। यो किन चाहियो, यो किन दिएको हो 3 मिटर भन्नको लागि चाहिँ हामीले चाहिँ कतिवटा राइजर राख्ने त भन्ने कुरो डिसाइड गर्नुपर्ने हुन्छ। त्यो कुरोको लागि चाहिँ हामीले के दिएको हो योभन्दा फ्लोर टु फ्लोर हाइट दिनै पर्छ। अब स्टेयरवेलहरू चाहिँ हाम्रो के छ, विथहरू डिसाइड गर्नको लागि चाहिँ स्टेयरवेलको यो 4.5 मिटर 3 मिटर भनेर हाम्रो दिएको छ भनेर बुझ्नुपर्ने हुन्छ। र यति कुरा बुझिसकेपछि हामीले के गर्न सक्छौँ भन्दाखेरि यहाँ के भनेको छ, एज्युम the necessary data हामीले एज्युम गर्न पाइयो होइन। अर्को ड्र निट स्केच भनेको छ, त्यति कुरो। रेसिडेन्टल बिल्डिङ भनेपछि जहिले पनि हामीले डग लेग स्टेयर केस भनेर युज गर्छौँ। तपाईँको क्वेसनमा चाहिँ ओन्ली रेसिडेन्टल बिल्डिङ भनेको छ भने त्यतिखेर चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, डग लेग युज गर्नुपर्ने हुन्छ। हस्पिटल बिल्डिङ यस्तो यस्तो कुरो दिएको छ भने त्यतिखेर चाहिँ अर्को वेल हुन्छ, ओपन नेभल वेल, त्यो चाहिँ अर्कोमा चाहिँ मैले चाहिँ अर्को भिडियोमा ल्याउने छु होइन। त्यो भनेको अर्को टाइपको भयो है। यो चाहिँ अब यसको कन्सेप्ट यति चाहिँ बुझिसक्नु भयो होला। यति बुझिसकेपछि अगाडि बढौँ। अब क्वेसनतर्फ लागौँ हामी है। क्वेसनमा चाहिँ अब हामीले चाहिँ निकाल्नुपर्ने, अब डिजाइन भन्ने बित्तिकै निकाल्नुपर्ने चाहिँ अब हामीले चाहिँ के निकाल्नुपर्छ, विथ अफ the stair निकाल्नुपर्छ, विथ अफ the landing निकाल्नुपर्छ, राइजर निकाल्नुपर्छ, ट्रेड निकाल्नुपर्छ र अर्को भनेको लेन्थ अफ स्टेयर निकाल्नुपर्छ। लेन्थ अफ स्टेयर भन्नाले अब के भनेर भन्दाखेरि चाहिँ लेन्थ अफ स्टेयर भनेको कतिसम्म चाहिँ प्यासेजको लागि छोडेर यति चाहिँ कति हो त होइन, कतिसम्म चाहिँ स्टेयर छ भन्ने कुरो नै लेन्थ अफ स्टेयर हो। त्यो बुझ्नुभयो होला। ल सुरु गरौँ। सबैभन्दा पहिलो हामी सोलुसनबाट सुरु गरौँ। सोलुसन लेख्यौँ, त्यसपछि हामीलाई गिभन के के दिएको छ त्यो लेख्नुपर्ने हुन्छ। गिभन लेखौँ। गिभन लेखिसकेपछि गिभन हामीलाई दिएको के छ, साइज अफ स्टेयरवेल दिएको छ। स्टेयरवेल दिएको छ, कति दिएको छ, 4.5 मिटर इन्टु कति त भन्दाखेरि 3 मिटर। जहिले पनि हिसाब गर्दाखेरि चाहिँ यो स्टेयरकेसहरूको भयो भने जहिले पनि एमएममै राखेर गर्नु होला, एकदम सजिलो हुन्छ। 4500 mm भयो होइन, इन्टु 3000, यसलाई मैले ब्राकेटमा एमएम लेख्न पाएँ है। यति भइसकेपछि अब अर्को दिएको भनेको फ्लोर टु फ्लोर हाइट। यो चिन्ह चाहिँ सक्नुपर्छ है, नभए चाहिँ तपाईँको मिस्टेक हुन्छ, त्यही भएर मैले भनिदिइहालेँ है। यसमा के पनि छैन, एकदम सजिलो न्युमेरिकल छ होइन, बुझ्नुभयो भने एकदमै सजिलो मार्क्स आउने न्युमेरिकल हो। 3000 mm लेख्यौँ। अब सुरु गर्नुपर्दा सुरुमा सबैभन्दा पहिलो स्टेयरकेसको न्युमेरिकल गर्दा जहिले पनि राइजरलाई एज्युम गर्नुपर्छ। एज्युमिङ राइजरको हाइट भनौँ अथवा के भन्ने होइन, 150 mm, यो चाहिँ हाम्रो कोडल प्रोभिजन नै हो। यो मिनिमम पनि हामीले 150। अब राइजरको हाइट भनेको के भन्दाखेरि यही हामीले बुझ्न सक्छौँ है। राइजर भनेको यति चाहिँ 150 mm हुन्छ भनेर चाहिँ हामीले एज्युम गर्छौँ र कतिवटा राइजर त्यो फिक्स गर्छौँ के है, कतिवटा राइजर चाहिन्छ त्यो कुरो फिक्स गर्ने। त्यसको लागि अब राइजर चाहिँ हामीले एज्युम गऱ्यौँ। एज्युम गरिसकेपछि now अब नम्बर अफ राइजर निकाल्ने होइन, यो फ्लोरको बिचमा चाहिँ यो फ्लोर टु फ्लोरको बिचमा कतिवटा राइजर राख्ने त भन्ने कुरो चाहिँ अब यसलाई डिभाइड गर्ने। टोटल कतिवटा कति मिटर छ भन्दाखेरि फ्लोर टु फ्लोर हाइट 3 metre छ। अब कतिवटा राख्ने भन्दाखेरि 150 एमएमको हाइटको राख्नु पऱ्यो एउटा राइजर, भनेपछि कतिवटा राख्ने भन्ने कुरो चाहिँ कसरी आउँछ त, number of riser is equal to number of riser भनेर कसरी आउँछ भन्दाखेरि total floor height divided by राइजरको कति छ, यो हाम्रो 150 mm भनेर हामीले गर्छौँ। यो भनेको हाम्रो राइजरको हाइट भयो। So now number of riser is equal to 3000 mm होइन, 3000 डिभाइडेड, किनकि 3 मिटर छ, डिभाइडेड बाई 150 गर्दा कति आयो त 20 राइजर्स आयो है हाम्रो, बुझ्नु होला 20 राइजर्स आयो। 20 राइजर आएपछि हाम्रो के हुन्छ भन्दाखेरि कोडलमा प्रोभिजनमा हेर्दाखेरि चाहिँ हामीले चाहिँ म्याक्सिमम् पनि अब 12 भन्दा बढी चाहिँ राख्दैनौँ होइन, म्याक्सिमममा चाहिँ 12 भन्दा बढी राख्दैनौँ होइन। हाम्रो एनबिसी नेपालको कोड अनुसार चाहिँ 12 भन्दा बढी राख्न पाइँदैन राइजर होइन, एउटा फ्लाइटमा होइन, एउटा फ्लाइटमा भन्नुको अर्थ यो चाहिँ हाम्रो दुईवटा फ्लाइट भयो भन्न सकिन्छ। यहाँबाट अप गयो अरे, यो वान फ्लाइट भयो, यहाँ 180 डिग्री टर्न, त्यसपछि फेरि अर्को फ्लाइट भयो। हेर्नुहोस् कतिवटा फ्लाइट भयो, यो एउटा फ्लाइट, यो अर्को दुईवटा फ्लाइट भयो है, दुईवटा फ्लाइट, यो पहिलो फ्लाइट, यो सेकेन्ड फ्लाइट भयो। अनि त्यसपछि यो पहिलो फ्लाइट अनि अर्को दोस्रो फ्लाइट भयो, यानि कि दुईवटा फ्लाइटमा हामीले राख्नुपर्ने हुन्छ, दुईवटा फ्लाइटमा एरेन्ज गर्ने होइन, एउटै फ्लाइटमा चाहिँ बढी राख्नु हुँदैन। अब त्यो विभिन्न कारणहरू छन् होइन, मान्छे थाकिन्छ होइन, त्यस्तो पनि हुनसक्छ होइन, विभिन्न कुरोहरू छन्, त्यो कुरो तपाईँहरूले आफै बुझिसक्नु भएको छ होला। ल ठिकै छ। अब हामीले के गर्छौँ, सो राइजर पर फ्लाइट, हामीले पर फ्लाइटमा कतिवटा राइजर राख्ने भनेर अब हामीले त दुईवटा राइजर राख्ने, दुईवटा फ्लाइट राख्ने भनेर भनेका छौँ। यो डगलेग स्टेयरकेस हो, त्यही भएर दुईवटा राखिन्छ होइन, मिनिमम पनि इन फर्स्ट फ्लाइट। फर्स्ट फ्लाइटमा अब हामी कतिवटा राखौँ भन्दाखेरि ल मैले चाहिँ तपाईँले राख्दाखेरि 12वटाभन्दा बढी नराख्नु होला होइन, अनि त्यसपछि तिनवटाभन्दा चाहिँ कमी घटी चाहिँ राख्न पाइँदैन, यानि कि अब त्यसरी त गर्दाखेरि त यहाँ तिनवटाभन्दा घटी तिनवटा मात्र राख्यो भने त कसरी हुने होइन, त्यही भएर मिनिमम पनि त्यही अनुसार राख्नु होला। मैले चाहिँ 10 भनेर पहिलो फ्लाइटमा गरेँ, किनकि हाम्रो 20वटा राइजर छ, पहिलो फ्लाइटमा 10वटा राइजर। त्यसपछि इन सेकेन्ड फ्लाइट, दोस्रो फ्लाइटमा पनि कतिवटा गरेँ मैले भन्दाखेरि 10वटा नै राइजर गरिदिएँ। अब राइजर आइसक्यो, राइजर डिसाइड गऱ्यौँ यतिवटा राइजर राख्ने। अब राइजर राख्ने भनेर डिसाइड त गऱ्यौँ, अब ट्रेड पनि त डिसाइड गर्नु पऱ्यो होइन। अब ट्रेड र राइजरको के रिलेसन छ भन्दाखेरि जहिले पनि राइजर भनेको चाहिँ ट्रेड भनेको चाहिँ राइजरमा चाहिँ के हुन्छ भन्दाखेरि ट्रेड भनेको राइजरभन्दा एक कमी हुन्छ क्या, एक कमी हुन्छ। कसरी हुन्छ भनेको अहिले फिगरमा पनि हामीले हेरौँला होइन। न एउटा सिम्पल इक्जाम्पलमा पनि म बुझाइदिन्छु तपाईँलाई होइन, क्लियर कुरो। सिम्पल इक्जाम्पलबाट बुझ्दाखेरि पनि अब यो भनेको चाहिँ 1 2 3, तिनवटा राइजर भयो। मानौ यो हाम्रो फ्लोर मान्ने हो भने अहिले तिनवटाको मात्र मान्छु भने मैले तपाईँले हेर्न सक्नुहुन्छ 1 2 3, यो माथिकोलाई त मान्दैनौँ हामीले, यो त माथिको त सिधै फ्लोर लेभल भइहाल्यो। त्यसै दुईवटा मात्र ट्रेड भयो अनि 1 1 2 3 तिनवटा राइजर भयो। यसलाई अनि क्लियर कन्सेप्टमा बुझौँला, अहिले यसको हामीले प्लान बनाउँछौँ त्यसमा बुझ्छौँ होइन। जहिले पनि त्यति चाहिँ याद राख्नु, जहिले पनि के हुन्छ ट्रेड भनेको चाहिँ राइजरभन्दा एक कम हुन्छ, कसरी हुन्छ त्यो नै अहिले क्लियर हामीले फिगरबाट बुझ्छौँ है। अल्सो अब हामी नम्बर अफ ट्रेड निकाल्ने, number of tread per flight निकाल्छौँ। पर फ्लाइट भनेर जहिले पनि के हुन्छ आर माइनस वान, यानि कि राइजर माइनस वान भनेर लेख्न सकिन्छ। 10 minus 1 is equal to 9। त्यसमा के भन्न पाइयो त भन्दाखेरि नम्बर एउटा, त्यसो भए 9वटा हुने भयो होइन, एउटा पर फ्लाइट भनेको छ नि त। त्यसो भए चाहिँ number of tread in first flight, पहिलो फ्लाइटमा चाहिँ कतिवटा ट्रेड हुने भयो त भन्दाखेरि चाहिँ 9वटा हुने भयो। अनि त्यसपछि त्यसै गरी इन सेकेन्ड फ्लाइट भनेर भन्यो भने दोस्रो फ्लाइटमा चाहिँ कति हुने भयो, 9वटा हुने भयो। बुझ्नुभयो, 9 9वटा राख्ने होइन। अब विथ अफ the trade निकाल्नु पर्ने हुन्छ। ट्रेडको विथ भनेर के भन्ने कुरा तपाईँलाई चाहिँ लाग्न सक्छ। विथ निकाल्नु भनेको यो विथ बुझ्न सक्नुहुन्छ है। विथ भनेको यही डिस्टेन्स हामीले प्लानमा हेर्दाखेरि है, यो भनेको ट्रेडको विथ, टेक्ने ठाउँको विथ भन्न खोजेको हो है, लेन्थ होइन कि विथ, टेक्ने ठाउँको लाई चाहिँ हामी के भन्छौँ, विथ भन्छौँ। नाउ अब हामी के गर्छौँ, for the width of trade, ट्रेडको लागि हामी के गर्छौँ, हामीलाई चाहिँ एउटा थम रुल रहेको छ स्टेयरकेसको, युजिङ थम रुल।
Thumb rule of staircase design we have भनेर लेख्न सकिन्छ 2R plus T is equal to, यो फर्मुलै हो, घोक्नु होला, यो कोडल प्रोभिजनबाटै आएको हो है। अब ट्रेडको, किनकि हामीले ट्रेड भनेको राइजरको रेस्पेक्टमा हामीले निर्धारित गर्छौँ, त्यही भएर चाहिँ हामीले यो फर्मुला युज गरिन्छ होइन। 2 इन्टु are, are भनेको राइजर, राइजर हामीले कति मानेका छौँ 150 plus T is equal to 600 गर्न पायो। यहाँबाट टी कति आउँछ हाम्रो 300 mm। सो हामीले के थाहा पायौँ भन्दाखेरि ट्रेडको चाहिँ के हुन्छ भन्दाखेरि ट्रेडको हाम्रो विथ भनेको चाहिँ कति हो भन्दाखेरि 300 mm को ट्रेड प्रोभाइड गर्नुपर्ने रहेछ। त्यसो भए अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि मैले के भनेको थिएँ तपाईँलाई चाहिँ स्टेयरकेसमा के हुन्छ, विथ भनेको विथ अफ the staircase भनेको चाहिँ के हुन्छ भन्दाखेरि अब यहाँ त हाम्रो के छ 3 मिटर दिएको छ स्टेयरवेलको विथ हो यसको, यानि कि हामीले दुईवटा प्रोभाइड गर्दैछौँ, दुईवटा प्रोभाइड गर्दैछौँ भन्नुको अर्थ एउटाको विथ कति हुने भयो त, एउटा ट्रेडको विथ कति हुने भयो यहाँदेखि यहाँसम्मको भन्दाखेरि चाहिँ आधी हुने भयो अभियसली। त्यसो भए एउटाको विथ कति होला, विथ अफ the त्यो भनेको width of the stair, stair भनौँ होइन, विथ अफ the stair नै भनौँ यसलाई। Now width of the stair is equal to टोटलको के त स्टेयरवेलको विथ, टोटल स्टेयरवेलको विथ भनेको यहाँदेखि यहाँसम्मको विथ हो, स्टेयरवेल डिभाइडेड बाई 2 गर्छौँ, किनकि हामीले दुईवटा के फ्लाइट प्रोभाइड गरेका छौँ। 3000 divided by 2 is equal to 1500 mm। यस्तो यो गर्ने तरिका चाहिँ सेम नै हुन्छ है, सिमिलर नै हुन्छ सबै क्वेसनमा होइन। सुरुमा ट्रेड नै के राइजर निकाल्ने, राइजर निकालेपछि ट्रेड निकाल्ने, नम्बर अफ ट्रेड निकाल्ने, नम्बर अफ ट्रेड निकालेपछि ट्रेडको कति हुन्छ सङ्ख्या, ट्रेडको कति हुन्छ विथ त्यो निकाल्ने, त्यसपछि विथ अफ स्टेयर निकाल्ने, त्यो क्रम वाइज प्रोसेस वाइज नै जानुपर्ने हुन्छ, बिचबाट ओभरल्याप गरेर जान मिल्दैन है, त्यो चाहिँ ध्यान राख्नु होला। अल्सो अब हामीलाई के थाहा छ, मैले भनेको थिएँ भन्दाखेरि जहिले पनि हामीले नर्मल्ली तपाईँले आफ्नो घरहरूमा पनि हेर्न सक्नुहुन्छ, हामीले चाहिँ जहिले पनि के गर्छौँ भन्दाखेरि यहाँ जुन ल्यान्डिङ हुन्छ, ल्यान्डिङ भनेको पहिलो के हो भन्दाखेरि पहिलो भरिङ चढ्यो पहिलो होइन, चढिसकेपछि त्यहाँ चाहिँ सर्टेन स्पेसिङ छोडेको हुन्छ होइन, सर्टेन अब त्यहाँ अब त्यो छोडेर त्यसपछि फेरि अर्को ल्यान्डिङ सुरु गरिन्छ। यानि कि ल्यान्डिङको विथ र हाम्रो के हुन्छ भन्दाखेरि स्टेयरको विथ चाहिँ सेम नै जहिले पनि राखिन्छ होइन। यो तपाईँले चाहिँ आफ्नो बिल्डिङहरूमा पनि हेर्न सक्नुहुन्छ। So now we know width of stair भनेको चाहिँ is equal to width of ल्यान्डिङको बराबर हुन्छ, विथ अफ ल्यान्डिङ हुन्छ। यानि कि त्यो भनेको कति राखिदिनु हामीले 1500 निकालेका छौँ, यानि कि ल्यान्डिङको पनि विथ कति आयो 1500 mm आयो। Then त्यसपछि अब हामीले के निकाल्छौँ भन्दाखेरि लेन्थ अफ स्टेयर निकाल्छौँ है। नाउ अब हामी के गर्छौँ भन्दाखेरि लेन्थ अफ स्टेयर निकाल्छौँ। Length of stair भनेर मैले फेरि पनि तपाईँलाई भनेकै थिएँ के भन्दाखेरि यहाँदेखि कहाँदेखि भन्दाखेरि यो यहाँदेखि यहाँसम्मको प्यासेजलाई छोडेर यतिलाई चाहिँ हामी लेन्थ अफ the के भन्छौँ भन्दाखेरि स्टेयर भनेर भन्छौँ, लेन्थ अफ स्टेयर भनेर भन्छौँ। अब लेन्थ अफ स्टेयर कसरी आउँछ त भन्दाखेरि ल्यान्डिङको विथ निकालिसक्यौँ, ल्यान्डिङको विथमा ल्यान्डिङको विथ भनेको के हो, यो स्टेयर केसको विथ हो होइन। ल्यान्डिङको विथ आइसक्यो, कति आयो हाम्रो 1500 आयो, ठिक छ, 1500 आयो। अब यहाँ चाहिँ कतिवटा हामीले ट्रेड प्रोभाइड गर्नुपर्छ भनेर भनेका छौँ। ट्रेड भनेको कतिवटा छ भन्दाखेरि हामीले 9वटा ट्रेड भनेको छ इच फ्लाइटमा होइन, इच फ्लाइटमा, त्यही भएर इच फ्लाइटमा भनेका छौँ 9वटा ट्रेड छ, जसको चाहिँ थिकनेस 300 mm छ। अब 9 इन्टु 300 प्लस 1500 गरेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स आयो होइन। हामीले चेक गर्नुपर्ने हुन्छ 4.5 मिटरको हामी स्टेयरवेलको यदि यानि कि स्टेयर राख्ने ठाउँको चाहिँ यदि हामीले चाहिँ यसलाई चाहिँ लेन्थ यति त्यहाँभित्र चाहिँ यो फिट हुन्छ कि हुँदैन स्टेयर केस, त्यो पनि चेक गरिदिनु पर्ने हुन्छ। त्यही भएर लेन्थ अफ निकालेको हो होइन, त्यसमा कन्फ्युज नहुनु होला। त्यही भएर length of stair is equal to 9 into 300 plus, किनकि 9वटा हामीले जतिवटा ट्रेड प्रोभाइड गर्नुभएको छ त्यतिले गर्नुपर्ने हुन्छ, इन्टु 300 प्लस 1500 गर्दा हाम्रो 4200 mm आएको छ। यानि कि this will हामीले के लेख्न पायौँ, this will fit with the length अफ के भन्दाखेरि 4.5 मिटर, 4.5 मिटरको लेन्थमा चाहिँ फिट हुनसक्छ हाम्रो स्टेयर केस भनेर हामीले चाहिँ अब यहाँबाट थाहा पायौँ। थाहा पाइसकेपछि अब कुरो के छ, 5 meter of the certain language लेखिदिनु होला होइन, यो त बुझ्ने कुरो हो। स्टेयरवेल लोबी भनेर भनेको छ। अब हाम्रो निकाल्नुपर्ने कुरो सकिसकेको छ क्या है, निकाल्नुपर्ने कुरो सकिसकेको छ, निकाल्नुपर्ने कुरो सकिसकेपछि सर्टेन अब हामीले के गरिदिनुपर्छ भन्दाखेरि अब एउटा फिगर बनाइदिनु पर्ने हुन्छ, फिगर बनाइदिनु पर्ने हुन्छ। फिगर चाहिँ मैले चाहिँ यहाँ तपाईँहरूलाई चाहिँ यहाँ फिगर चाहिँ मैले अलरेडी नै बनाएर लिएर आएको छु यहाँ है, तपाईँले हेर्न सक्नुहुनेछ। हाम्रो यो भनेको प्लान रहेको छ होइन, यही ड्रइङ अनुसारको प्लान 4500 मिटर यहाँदेखि यहाँसम्मको होइन, यति प्यासेजको लागि छोडिएको थियो होइन, यति प्यासेज। अनि यति भनेको 4200 हाम्रो आएकै छ, हामी यहाँ हेर्न सक्नुहुन्छ 4200 mm, 4200 mm यानि कि यहाँदेखि यहाँसम्मको डिस्टेन्स 4200 mm। अनि ट्रेड भनेको कति रहेको छ, 1 2 3 4 5 6 7 8 9 10 11, यानि कि एउटामा 9वटा ट्रेड, अर्कोमा पनि 9वटा ट्रेड। अनि हामीले भनेका थियौँ यति जति हुन्छ त्यति नै ल्यान्डिङको पनि के हुन्छ डिस्टेन्स हुन्छ 1500, यो पनि 1500। त्यसो यसरी बनाइदिनु होला। अनि यति भनेको 3000 थियो, यति भनेको 4500, यति बनाइदिइसकेपछि प्लान पनि हाम्रो कम्प्लिट हुन्छ होइन, यो प्लान पनि कम्प्लिट हुन्छ। मैले यो सबै यो लेखेको कुरोहरू पनि मैले सबै चाहिँ ड्राइभ बनाएर तल राखिदिनेछु, डिस्क्रिप्सनबाट पनि तपाईँहरूले चाहिँ हेरेर पढ्न सक्नुहुनेछ है। अनि त्यसपछि अर्को रहेको छ सेक्सन, सेक्सनको कुरो भयो। सेक्सन पनि हामीले बनाउनु पर्ने हुन्छ। सेक्सनमा अब सर्टेन के देखिन्छ, राइजर देखिन्छ। मैले भनेको थिएँ 9वटा ट्रेड र 10वटा राइजर हुन्छ। कसरी हुन्छ हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10, 10वटा के छ राइजर। अनि ट्रेडमा हेर्दाखेरि जम्मा 9वटा ट्रेड हुन्छ भनेर चाहिँ यहाँबाट पनि तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ है। एकदम क्लियर वेमा चाहिँ मैले यहाँ बनाइदिएको छु, तपाईँले बुझ्न सक्नुहुनेछ। सेक्सन भनेर रहेको छ, हल्का मेरो मिस्टेक हुनसक्छ, तपाईँहरूले मिलाएर बनाउनु होला है। यो हल्का यो चाहिँ साइजिङ चाहिँ हल्का मिलाएर स्केलले बनाउनु होला। मैले चाहिँ अलि रफली नै भनौँ न, यति भइसक्यो। यति भइसकेपछि अब हामीले के हाम्रो यति बनाइदिएपछि हाम्रो कम्प्लिट हुन्छ है, हाम्रो ड्रइङ कम्प्लिट हुन्छ। कम्प्लिट भएपछि यहाँ कन्क्लुजन के लेखिदिनु पर्यो भन्दाखेरि hence the design conclusions are as follows भनेर लेख्छौँ। Design conclusions are as follows भनेर लेखिदिने अनि हाम्रो डिजाइन कम्प्लिट हुन्छ। के के भन्दाखेरि विथ अफ स्टेयर भनेको के हो भन्दाखेरि चाहिँ 1500 mm। विथ अफ ल्यान्डिङ हामीले कति निकालेका छौँ 1500 mm। राइजर हामीले कति मानेका छौँ 150 mm ओके थियो होइन। यो मानेको गलत भएको भए चाहिँ हल्का घटाउनु बढाउनु पर्थ्यो होइन। हाम्रो चाहिँ एक्ज्याक्ट फिट हुने रहेछ हामीले चाहिँ चेक गर्दाखेरि होइन। त्यही भएर कतिवटा प्रोभाइड गरौँ टोटल नम्बर अफ, अनि त्यसपछि ट्रेड भनेको 300 mm। त्यसपछि टोटल नम्बर अफ ट्रेड भनेको कति छ भन्दाखेरि 18। त्यसो भए लेन्थ अफ स्टेयर हाम्रो कतिवटा हुने भयो भन्दाखेरि चाहिँ length of stair is equal to 4.2 meters, 4.2 meters चाहिँ हाम्रो लेन्थ अफ स्टेयर्स हुने भयो। यति गरिसकेपछि होइन के हुन्छ भन्दाखेरि हाम्रो डिजाइन कम्प्लिट हुन्छ, तपाईँले बुझ्न सक्नुहुन्छ होइन। यति नै हो हाम्रो गर्नुपर्ने डग लेग स्टेयरकेसमा। आशा छ आजको भिडियो तपाईँलाई मन पऱ्यो होला। यदि भिडियो मन परेको छ भने कृपया चाहिँ भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। यस्तै यस्तै भिडियोमा फेरि पनि ल्याउने नै छु। तबसम्मको लागि चाहिँ स्टे ट्युन। हस् त, thank you.